आज आइडिआरएफ पार्टीको दार्जिलिङको चोक बजारमा चुनावी जनसभा आयोजना गरेका थिए। जनसभा पश्चात पत्रकारहरूलाई सम्बोधन गर्दै पार्टीका चुनावी लोकसभा उम्मेद्वार क्रिस्टोफर घतराजले बताएका छन् कि उनीहरू दार्जिलिङलाई प्राथमिकता छुट्टै राज्य निर्माणको विषयमा जोड दिएको बताए। साथै पार्टीले यहाँको स्थानीय मुद्दा अनि राष्ट्रिय स्तरको मुद्दा लिएर अघि बढ्नेछन्।
वेल, आज हामीले जुन चाहिँ यहाँ मिटिङ गरेका छौँ, यो हाम्रो यो इलेक्सनको माथि हामी क्याम्पेनिङ गरेको हो र हाम्रो मनको बात, हामीले प्रधानमन्त्रीको मनको बात त सुन्यौँ, अब हाम्रो यहाँको जनताको मनको बात हामीले माथि लाने हो। र विशेष गरिकन यो जुन चाहिँ आजको मिटिङ आयोजना भएको छ, हामीसित भएको अन्याय भएको छ, अहिलेसम्म जे जति भएको छ अन्याय भएको छ भन्ने मैले बुझ्छु। किनभने गोर्खाहरूसित अल्मलिराखेको छ अनि गोर्खाहरू पनि अल्मलिराखेको छ। भाषण दिन्छ, आएर भन्छ, प्रमिस पनि गर्छ, प्रमिस केही पनि पुरा भएको छैन। अहिलेसम्म केही पनि प्रमिस पुरा भएको छैन। प्रतिज्ञा गरेर जान्छ ठुल्ठुलो। अहिलेसम्म मैले जान्दाखेरिको हस्पिटल दुईवटा मात्रै छ बेसिक निडमा, इडन हस्पिटल, भिक्टोरिया हस्पिटल। र मान्छेको आधारभूत आवश्यकतालाई पुरा गर्नुपर्छ। हामीले प्राथमिकता चाहिँ गोर्खाल्यान्डको माथिबाट छुट्टै राज्यको निर्माणको विषयमा हामीले चाहिँ जोड दिनेछौँ। र यो विषय लिएर चाहिँ यो मिटिङ नेसनल लेभलमा आइडिआरएफले हामीले स्ट्यान्ड के लिएका छौँ भनेदेखि अहिलेसम्म यहाँबाट एकजना मात्रै गयो, एकजना मात्रै बोल्यो वा बोलेन वा कुरा सुनवाई भयो भएन। तर मेरो पार्टीले जम्मा 25वटा मान्छे खडा गरेको छ र पार्लियामेन्टमा जहाँसम्म म विश्वास गर्छु हामी मेजोरिटीमा छौँ भनेदेखि अवश्य नै जोडको तोडसितले पनि हामी छुट्टै राज्यको निर्माणको निम्ति हामी कोसिस गर्नेछौँ। र गोर्खाल्यान्ड पनि भयो, बोडोल्यान्ड पनि भयो, बुन्देलखण्ड पनि भयो, यस्ता कुराहरू छ। र हरेक मानिसको हामी मेनली चाहिँ सेकुलरिजम अनि डेमोक्रेसी, अहिलेसम्म जस्टिस, मान्छेमाथि जस्टिस भएको छैन। यहाँ सबै कुरो महँगो छ, बोल्नेको। त्यस कारणले गर्दाखेरि हामी सोच्दछौँ कि हामी हाम्रो पार्टीले लोकल मुद्दा लिएर साथै राष्ट्रिय नेसनल लेभलको मुद्दा लिएर हामी अघि बढ्नेछौँ र हामी जहाँसम्म हुन्छ यहाँको मान्छेलाई सहायता पुर्याउनको निम्ति हामी आफ्नो प्रयास जारी राख्नेछौँ।